यदि तपाईँले आफ्नो स्थानीय तहमा केही गर्नु छ भने योग, ध्यान र प्राणायामको कुराहरू सिक्नुहोस् र सिकाउनुहोस्।
सबैलाई नमस्कार। आज मेरो सामु हुनुहुन्छ योग, ध्यान एवं प्राणायामका गुरु। आज म उहाँसँग योग, ध्यान र प्राणायामको विषयमा मानव स्वास्थ्यमा पार्ने यसले सकारात्मक प्रभावहरूको विषयमा सवाल जवाफ गर्न गइरहेको छु। सरलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, म कमल आचार्य, जीवन विज्ञान प्रशिक्षक। मान्छे सुख, शान्ति र समृद्धिको आशा गर्नु छ भने मान्छेको जीवनमा योग, ध्यान र प्राणायाम गर्नु नितान्त आवश्यक छ र यो सबैले गर्नुपर्ने आजको आवश्यकता महसुस गरिएको छ।
यदि
तपाईँले आफ्नो स्थानीय तहमा केही गर्नु छ भने योग, ध्यान र प्राणायामको कुराहरू सिक्नुहोस् र सिकाउनुहोस्। त्यसो गरे मात्र मानिसको जीवन एकदम स्वस्थ हुन्छ, उनीहरू चाहिँ सुख, शान्ति र समृद्धिको बाटोमा अगाडि बढ्छन्। विकासले मात्रै, बाटोघाटो र अन्य विकासले मात्रै मान्छे अब सुखी हुनेवाला, खुसी हुनेवाला छैन। प्रत्येक स्थानीय तहमा जसले योग, ध्यान र प्राणायामको क्लासहरू सञ्चालन गर्दैनन् र सिक्दैनन् र सिकाउँदैनन्, त्यो स्थानीय तह हेर्नुहोला पक्कै पनि पछाडि पर्छ। कहिल्यै पनि चाहिँ उनीहरू अगाडि बढ्नै सक्दैनन्, उनीहरूको सोच, उनीहरूको विकास हुनै सक्दैन। हामी नेपालीहरू खान नपाएर भन्दा खान नजानेर बढी रोगी भइरहेका छौँ। योग, ध्यान र प्राणायाम मात्रै चाहिँ गरेर चाहिँ त्यसको फाइदा हुँदैन कि खानपानमा पनि हामीले ध्यान दिनुपर्छ। र हामी जति क्यालोरी मात्रामा हामीलाई चाहिने हो त्यति क्यालोरीभन्दा बढी भए पनि हामी रोगी भइन्छ, त्योभन्दा कम भयो भने हामीलाई कुपोषण हुन्छ। हामी चाहिँ खानाको लागि जन्मेको कि जस्तो हामीले गरिरहेका छौँ, वास्तवमा चाहिँ हामी बाँच्नको लागि खाने हो, तर खानाको लागि जन्मे जस्तो हामीले चाहिँ गरेका छौँ र खानाको लागि हामी बाँचेको होइन, बाँच्नको लागि खाने हो भन्ने कुरालाई मूल मन्त्र मानेर त्यही अनुसारको खानपानको व्यवस्थापन गर्नुपर्छ र त्यही अनुसारले खानुपर्छ हामीले।
मानिसको शरीरमा चाहिने आवश्यक पोषणभन्दा बढी मात्रा प्राप्त गर्नु पनि कुपोषण र कम मात्रा प्राप्त गर्नु पनि कुपोषण भन्न खोज्नुभएको तपाईँले।
त्यही नेपालीहरू खान नपाएर भन्दा खान नजानेर, मिलाएर खान नजानेर रोगी भइरहेका छन्।
हजुरले
समृद्ध नेपालको परिकल्पना गर्न चाहनुहुन्छ भने त्यो चाहिँ एक स्वस्थ व्यक्तिबाट मात्रै सम्भव छ, अरूबाट सम्भव छैन। के भन्न चाहन्छु भने भौतिक विकासबाट भन्दा शारीरिक विकासबाट मान्छे चाहिँ धेरै अगाडि बढ्न सक्छ र हाम्रो चाहिँ नेपाल समृद्ध हुन सक्छ। यदि हामी सकारात्मक सोच, सकारात्मक चाहिँ विकास, सकारात्मक चाहिँ मनोभावनाले चाहिँ हामी अगाडि बढ्यो भने पक्कै पनि यो देश, यो राष्ट्र, यो समाज र विश्वको चाहिँ के त विकास समृद्ध हुन सक्छ, सुख शान्ति प्राप्त गर्न सक्छ। र यसको लागि जीवन विज्ञानद्वारा सञ्चालित चक्र विज्ञान कार्यक्रम लियो भने मानिसले पक्कै पनि मान्छेभित्र म को हुँ र म किन जन्मेको भन्ने कुरा चाहिँ आफै बुझ्न सक्छ। र यसको लागि एकपटक प्रत्येक मानिस चाहिँ चक्र विज्ञानमा जोडिनुपर्छ। जोडिए पछाडि अनि बल्ल उसले चाहिँ थाहा पाउँछ कि यो कुनै पनि चिजको स्वाद के हुन्छ भनेर। त्यसको स्वाद थाहा पाइसकेपछि अनि त्यस पछाडि चक्र विज्ञान लिँदा र लिनु अघि र लिए पछाडि चाहिँ के त आकाश जमिनको फरक रहेछ हाम्रो जीवन, म को हो भन्ने उसले चिन्ने अवसर प्राप्त गर्छ। त्यसैले सबै हामीहरू चक्र विज्ञान कार्यक्रममा जोड्यौँ, जीवन विज्ञानको चक्र विज्ञानमा। यसले पक्कै पनि हामीलाई चाहिँ धेरै ठुलो फाइदा पुग्छ।
एकपटकको मानव चोलालाई अर्थपूर्ण, व्यवहारिक र स्वस्थ सन्तुलित बनाउनको लागि चक्र विज्ञान अथवा योग ध्यान अनिवार्य छ भन्न खोज्नु भएन?
अवश्य नै यो योग, ध्यान र प्राणायाम जो मान्छेले गर्छ ऊ मान्छे आयुमा पनि धेरै बाँच्न सक्छ र ऊ स्वस्थ पनि हुन्छ, ऊ बढी खुसी पनि हुन्छ, ऊ बढी सुखी पनि महसुस गर्छ र ऊ बढी स्वस्थ पनि हुन्छ।
स्वस्थ मस्तिष्कबाट मात्रै समृद्ध समाजको परिकल्पना सम्भव छ।
सम्भव छ।
धन्यवाद सर, तपाईँको अत्यन्त महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा।
हस्, धन्यवाद यहाँलाई पनि मेरो चाहिँ योग, ध्यान र प्राणायामको बारेमा र जीवन विज्ञानको बारेमा केही कुरा राख्ने अवसर दिनुभयो।
हजुरको
युट्युब च्यानल मोबाइल सुरेन्द्र हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक वृन्दहरूलाई मनैदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र यो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्छु। हस्, नमस्कार।
धन्यवाद सर।